नीलकण्ठ नगरपालिका वडानम्बर 1 निवासी प्रकाश गुरुङ, जसको श्रीमती चाहिँ यही फागुन 23 गतेदेखि हराइराख्नु भएको छ भन्नुभएको छ र उहाँले खोज तलासको लागि वर्ष कोसिस गरिराख्नु भएको छ र कोसिस गर्ने क्रममा यतिखेर हाम्रो अफिससम्म आइपुग्नु भएको छ उहाँ र म उहाँसँग कुराकानी गर्न लागिराखेको छु। आउनुहोस्, उहाँसँगको कुराकानीतर्फ नै जोडियौँ। तपाईँलाई स्वागत छ।
हजुरलाई धन्यवाद। मेरो नाम प्रकाश गुरुङ हो, नीलकण्ठ 1 पातले।
नीलकण्ठ 1 पातले घर भन्नुभयो। अहिले आफ्नै घरमा नीलकण्ठ 1 पातलेमै बस्नुहुन्छ कि अन्त कतै बस्नुहुन्छ?
होइन, म अहिले घरबाट हिँडेको धेरै वर्ष भयो। म पहिला काठमाडौँ बस्थेँ, अहिले हालसाल चाहिँ बागलुङ बस्दैछु। तर मेरो श्रीमती हल्का बिमारी भएको हुनाले उपचार पनि गरियो, नगरे होइन, सबै कुराहरू गरियो। तर घर ल्याउने क्रममा यहाँ बिच बजार धादिङ सदरमुकाम बिच बजारबाट भागिएको छ। तर कहाँ पुग्यो, के गर्यो, के गर्दैछौ र कहाँ हो भन्ने कुरो पत्ता नलाएर हजुरको अफिस आउनु परेको।
धादिङको सदरमुकामबाट यानि कि धादिङ बेसी बिच बजारबाट हरायो भन्नुभएको छ र कहिले हराउनु भयो अनि हराउँदाखेरि अब जस्तो सँगै आउनुभएको थियो होला, कतै जान्छु भन्नुभएको थियो होला, कतै गएको यस्तो भनाइहरू अर्को स्थानीयहरूको भनाइहरू सुनिएको छ होला, के छ त्यस्ता जानकारीहरू केही पाउनु भएको छ?
अब यहाँ चाहिँ मेरो बुहारीसँगै थियो, म थिएन। तर स्थानीयहरूको आवाज भनौँ न केही सुनिएन। तर यहाँ सिसी क्यामेरा हेर्दाखेरि चाहिँ यहाँबाट चाहिँ यो जङ्गलतर्फ भनौँ न नीलकण्ठतिर लागेछ। तर खोजी कार्य गर्दा कसैले पत्ता नि लगाउनु सकेन, कसैले अब यहाँ आथ्यो भन्ने कुरा नि भएन होइन। तर ऊ भाग्दाखेरि उसको साथमा पैसा पनि छैन, मोबाइल पनि छैन, ब्याग पनि छैन, रित्तो छ, ब्राउन आउटर लगाएको छ होइन। ऊ त्यसरी भागेछ, तर कहाँ हो के हो एक्कासी भागेछ। ऊ जस्तै अरू शङ्का गर्ने कुरा पनि छैन, किनभने उसले मोबाइल त्यति खेलाउँदैन थियो, उसलाई मोबाइल दिए पनि बच्चालाई दिन्थ्यो, कुनै केही शङ्का छैन। तर केले लग्यो, कसरी कहाँ गयो के भन्ने थाहै भएन।
भनेपछि जङ्गलतर्फ लाग्नुभएको छ। उहाँसँग जुन हराउनु भयो, जुन दिनदेखि गायब हुनुभएको छ त्यो बेलादेखि उहाँसँग मोबाइल पनि छैन, पैसाहरू पनि छैन, भनेपछि कतै जानुभयो होला भन्ने कुरा कहानी नै भएन र आफन्तहरू सबैसँग खोजिसक्नु भएको छ है।
आफन्त देखेर गाउँघरको सबै छिमेकीहरूले सहयोग गरिरहेछ होइन, खुसी छु यसमा चाहिँ, किनभने सहयोग गरेछ। आफन्तहरूले पनि टाढा टाढाको आफन्तहरूले पनि फोन गरिरहेछ, पायो कि पाएनौ, हामीले यता सबै कुरो हेराएको छौँ होइन। भनौँ न अनि हामी नेपाली समाजमा बसेपछि हामी धामी झाँक्री पनि विश्वास गर्छौँ होइन। हामी उता पनि धामी झाँक्री हेराउने दुनियाँ दिवाना सबै कुराहरू गरिरहेछ। गाउँमा पनि सबै साथीभाइ भनौँ न गाउँ छिमेकी काका छ्यामा मामा माइजू सबैले सहयोग गरेर खोजिदिनु भएको छ। जस्तै जङ्गलमा गाउँमा घर घर पुगेर सबै कुरा दुःख गरिदिनु भएको छ, यसमा खुसी छु। तर खुसी हुँदा हुँदै नि आफ्नो श्रीमती हराउँदाको पीडा छुट्टै हुँदो रहेछ होइन। अब भौतारिनु पर्ने भनौँ न, अब मनमा भनौँ न चित्त नबुझ्ने यस्तो हुँदो रहेछ होइन। आफ्नो अब म मात्रै भए त हुन्थ्यो, ती तिनवटा बच्चा छ, त्यही भएर कारणले अलिकति झन् हामी सामान्य परिवारको मान्छे झन् बिजोक हुने अवस्था देखिएको छ सर।
हुन्छ, अब जस्तै जे जे भए पनि आधा मुटु भनिन्छ, श्रीमान श्रीमती आधा आधा मुटु भन्ने गरिन्छ। आधा मुटु हराउँदाखेरि कसलाई पो पीडा नहोला र पीडा त छ र गाउँलेहरूले पनि सपोर्ट गरिराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ भन्नुभएको छ र तपाईँले खोजिराख्नु पनि भएको छ। आफन्तहरूमा पनि कतै जानुभएको छैन र जङ्गलतर्फ लाग्नुभएको छ भनी भन्नुभएको थियो। त्यस्तो केही पहिला पनि जङ्गलतिर अथवा कतैतिर जाने यस्तो टाइपको केही गर्नुभएको थियो उहाँले?
उहाँको लक्षण फर्स्ट सुरुमा उहाँ बिमारी भयो। बिमारी हुँदाखेरि के भन्नुभयो भने मैले जब उसलाई हस्पिटल लगेँ, हस्पिटल नलैजाऊ, मलाई अलिक ठुलो जान्ने कहाँ राम्रो जान्ने कहाँ लैजाऊ भन्ने कुरा गरेँ। मैले विश्वास नगरेर एउटा अहिलेको जमाना के जान्ने लगाउने भनेर मैले हस्पिटल मेडिकल धाउन थालेँ। तर मान्छेको स्थिति अलिक खराब हुँदै गयो। तर उसले पछि पछि के भन्नुभयो भने मलाई मन्दिरमा बस्नु मन छ, घर बस्नु मन छैन, म मन्दिर गएर बस्छु, जङ्गलतिर गएर बस्छु भन्ने कुराहरू चाहिँ उसको मुखबाट चाहिँ मैले धेरैचोटि सुनिआएको थियो।
मन्दिरतिर बस्छु, म जङ्गलतिर बस्छु, घरमा बस्दिनँ भन्ने टाइपको कुराहरू गर्नुहुन्थ्यो भन्नुभयो। जबकि उहाँ बिमारी हुनुभएको चाहिँ कहिलेदेखि चाहिँ बिमारी हुनुभयो अनि कहिलेतिरदेखि चाहिँ उहाँ घरमा बस्दिनँ जङ्गल बस्छु भन्न थाल्नुभयो?
उहाँ बिमारी भए हल्का फुल्का बिमारी भए चाहिँ यो गएको महिनाको 27-28देखि हो होइन। तब 1-2 गते अलि ठिकै भइसकेको थियो र 81 आएर 15-16 गतेदेखि अब उहाँलाई अलिकति बिमारी चाप्न थाल्यो। चाप्न थाल्दाखेरि जस्तै अब भनौँ न ऊ म बोलेको होइन, म मरिसकेको छु, मेरो आत्मामा मरेको मान्छे चढेछ, म मरेको मान्छे बोलेको भनी त्यस्तो सङ्केतहरू उहाँले दिनुहुन्थ्यो।
म मरिसकेको छु, म चाहिँ मरिसकेको, ममा चाहिँ अरू पहिले नै मरिसकेको मान्छेको आत्मा चढेको छ र म बोलेको होइन, अरू कसै बोलिराखेको छ भन्ने कुराहरू गर्नुहुन्थ्यो उहाँले।
त्यही कुराहरू गर्थे उसले। त्यही कुरा हुँदाहुँदै मैले उपचार पनि नगरेँ होइन, गरेको हस्पिटल पनि लगेँ, जान्ने झाँक्री पनि लगेँ, सबै कुरा लगेँ। तर मेरो सोचाइमा के भने हामी नेपाली एउटा समाजमा बसेपछि मन्दिर देवी देवताको पनि धेरै विश्वास गरेको हुनाले मैले यहाँ उपचारको लागि गाउँमा आफ्नो कुल देवता केही रिसाएको हो कि भनेर चाहिँ उपचार गर्नु ल्याउँदा बुहारीको हातमा पठाउँदा म केही दिनपछि मेरो बच्चाको एक्जाम हुनाले म आउनु सकेन। बुहारीलाई पोखरा बोलाएर मैले उहाँको हातमा पठाउँदाखेरि बिच बजारबाट भागेको छ, कहाँ गएको हो, के गरेको हो, यत्रो दिन भइसक्यो, खाना खानु पाएको छ कि पाएको छैन होइन, के गर्दैछौ, अब मान्छे नपाइने, अब मान्छे के मान्छे तपाईँको यहाँ छ उहाँ छ केही थाहा नै भएन सर।
हुन्छ, मान्छे पनि हराइराख्नु भएको छ अनि कता जानुभयो के गर्नुभयो केही पनि थाहा छैन भन्नुभएको छ। खोजी कार्यको लागि तपाईँ यहाँसम्म आउनुभएको छ, अन्त तपाईँले कहाँ कहाँ के के प्रोसेसहरू गरिराख्नु भएको छ, आफन्तहरूले खोजिराख्नु भएको छ, त्यसको अलावा प्रहरी अन्य मिडियाहरू यस्तो कतै धाउनु भएको छ?
प्रहरी कहाँ धाएँ, प्रहरी कहाँमा धाउँदाखेरि हामीले नि भेटाउन सकेको छैन, पाएनौँ, हामीले नि खोजी कार्य गरिरहेछ, नाका नाकामा हामीले म्यासेज पठाइसकेछौँ भन्ने कुराहरू आज। अनि तपाईँको पहिलो कुरो त यहाँ एक दुई दिन खोजेपछि यो नीलकण्ठ एफएमबाट फुकेछ तपाईँको। त्यसपछि फेसबुकमा भाइहरूले मेरो फेसबुकबाट चाहिँ किन नहाले भन्न फेरि मेरो फेरि बच्चाहरू भोलि मम्मी हराएको पीडा कस्तो हुन्छ होइन, यो थाहा छ। तपाईँ बच्चाहरू अलि रुनी कराउनी भएको हुनाले मैले भाइहरूको फेसबुकबाट हालेको, मेरो फेसबुकबाट हाल्न नसकेको कारण त्यो हो। र अहिले लास्ट स्थितिमा के भइदियो भने कतै केही नपाएपछि हजुरको अफिसमा आएको छु, केही सहयोग केही मिल्छ भन्ने कुरो होइन आश लिएर भनौँ न मिडियामा एउटा युट्युबमा हालेपछि अहिले युट्युबको जमाना छ, पाउँछ कि भन्ने आशले म यहाँसम्म आइरहेको छु सर।
संवेदनाको हिसाबले घरमा छोराछोरी बालबच्चाले अलि नराम्रो मान्छन् भन्ने हिसाबले आफ्नो फेसबुकबाट सेयर गरिराख्नु भएको छैन भन्नुभयो र प्रहरी अनि मिडियाहरू सबैलाई चाहिँ तपाईँले खोजी कार्यको लागि अपिल गरिराख्नु भएको छ। सबैले आफ्नो ठाउँबाट पहल पनि गरिराख्नु भएको छ, काम गरिराख्नु भएको छ, सपोर्ट गरिराख्नु भएको छ भन्नुभएको छ। र आम सर्वसाधारण हाम्रा दर्शकहरूले चाहिँ उहाँलाई फेला पार्नुभयो भने कसरी चिन्न सक्नुहुन्छ? उहाँको हुलिया, कोठीहरू अनि दागहरू कतै त्यस्ता टाइपको हुन सक्छन्, उहाँलाई चाहिँ हामीले कसरी चिन्न सक्छौँ? हाम्रा दर्शकहरूले तपाईँलाई कसरी चाहिँ उहाँ नै हो भनेर पहिचान गर्न सक्नुहुन्छ?
उहाँको मेन कुरो त ऊ आफू पातली हुनुहुन्छ होइन, पातली हुनुहुन्छ र कालो वर्णको हुनुहुन्छ होइन, र ब्राउन आउटर लाउनु भएको छ उहाँ होइन। उहाँलाई चिन्नु सक्ने चाहिँ म यहाँ तपाईँको फोटो देखाउँछु। यो ड्रेस यही हो र सल यही हो होइन। तपाईँको यो भित्रको स्वेटर चाहिँ होइन, उसले कुर्ता सुरुवाल लगाएको छ, तल चाहिँ कालो सुरुवाल लगाएको छु होइन। यही हो होइन, परिचय चाहिँ यही हो। यो अहिले कानमा जुन टप लाएको छ यो चाहिँ लाएन उहाँले, एउटा बुट्टी छ, एउटा पोते छ उहाँको घाँटीमा होइन, एउटा सल बेरिएको छ र यो आउटर यही लगाएको छ, लङ आउटर लगाएको छ होइन। उहाँको परिचय भनेको यही हो। र कसैले पाउनु भएर कसैले फेला पर्नु भयो नि होइन, मेरो सम्पर्क नम्बर र प्रहरी चौकीमा 100मा कल गरी पाऊँ भन्ने मलाई आशा छ।
हुन्छ, उहाँलाई चाहिँ कसैले फेला पार्नुहुन्छ भनेदेखि प्रहरी कार्यालयमा सम्पर्क गर्नुभयो भने पनि भयो र तपाईँलाई पर्सनली कल गर्नुभयो भने पनि भयो। र तपाईँलाई कल गर्दाखेरि तपाईँको कन्ट्याक्ट नम्बर पनि दिइराख्नुहोस् न, जब कि अब कसैले फेला पार्नुहुन्छ भने तपाईँलाई कन्ट्याक्ट गर्न सजिलो होस्।
मेरो एउटा नम्बर हो 9803746060। अर्को नम्बर छ 9803721427। यो चाहिँ मेरो आफ्नै पर्सनली नम्बर हो होइन। मेरो कसैले अब पाउनुभयो फेला पर्नुभयो भने दुःख नमानिकन एकदम भनौँ न केही सहयोग हुन्छ कसैले गरेकोमा हो कि भनौँ न, अरूलाई भनौँ न अरूको घाउमा मलम दल्ने काम हुन्छ र म पनि खुसी हुन्छु। कसैले पाउनुभयो कसैले फेला पर्नुभयो भने खबर गरिदिनु होला। त्यसको लागि भनौँ न धेरै नसके थोरै तिनो भनौँ न केही सहयोग केही गर्न सकिन्छ होला जस्तो लागिन्छ।
पक्कै पनि दर्शकवृन्द, तपाईँले यदि उहाँको जुन हराइराखेको श्रीमतीलाई फेला पार्नुभयो भने उहाँले भन्नुभएको नम्बर यानि कि तल स्क्रिनमा देखाइएको नम्बरमा कल गर्न सक्नुहुन्छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यदि संसारमा कुनै एउटा धर्म छ भने त्यो धर्म भनेको मानवले मानवलाई सेवा गर्नु नै हो र सधैँ होइन, परेको बेलामा मान्छेले मान्छेलाई सहयोग गर्नु पनि पर्ने हुन्छ। मान्छेलाई मान्छे नै काम लाग्ने हो, अरू कसैले सहयोग गर्नेवालामा छैन। र अन्त्य अन्त्यमा छौँ हामी। अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ जब अब उहाँलाई फेला पार्न सक्नुहुने दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँ फेला पार्नु हुने दर्शकलाई म के भन्न चाहन्छु भने मेरो तर्फबाट हजुरहरूलाई मैले, किनभने म पनि एउटा भनौँ न सामान्य मान्छे हो, मैले ठुलो दिन नसके नि सानो सानो उपहार भनौँ न केही हजुरहरूलाई दिनेछु र हजुरहरूले यति गरिदिनु भयो भने म धेरै धेरै खुसी हुनेछु। मेरो जिन्दगी बदलिनेछ। मेरो श्रीमती भनेको एउटा दुई हात छ भने एउटा दाहिने हात भाँचेको जस्तै हो होइन। हजुरहरूले नि त्यो सम्झेर हजुरहरूले नि कन्ट्याक्ट गरिदिनु होला, फोन गरिदिनु होला, कतै भेटेमा सम्पर्क गरिदिनु होला, नभए पुलिसको चौकीमा 100मा कल गरिदिनु होला भन्न म चाहन्छु।
पक्कै पनि हामीले यदि धर्मकर्म गर्छौँ र धर्मकर्ममा विश्वास राख्छौँ भने सबैभन्दा ठुलो धर्म भनेको मानवले मानवको सेवा गर्नु नै हो र मानवता नै सबैभन्दा ठुलो भगवान हो, मानवता नै सबैभन्दा ठुलो धर्म हो। एकले अर्कोलाई परेको बेलामा सहयोग गर्नुपर्छ र उहाँको श्रीमती हराइराख्नु भएको छ भन्नुभएको छ। फेला पार्नुहुने महानुभावहरूले, फेला पार्नुहुने दर्शकवृन्दहरूले पक्कै पनि उहाँको मोबाइल नम्बर अथवा नजिकको प्रहरी चौकीमा सम्पर्क गरेर सहयोग गरिदिनु हुनेछ भन्ने कुरामा पूर्ण आशा अपेक्षा गर्दछौँ। त्यसै गरी भिडियोलाई अन्त्यसम्म हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। भिडियो हेरिसकेपछि तपाईँले भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गर्नुहुन्छ भने पूर्ण विश्वासका साथ अर्को भिडियोमा भेट्ने बाचासहित म विनोद तमु पनि बिदा भएँ। हस्त नमस्कार।